योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि।
आजको सूत्र रहेको छ अपरिग्रह स्थैर्ये जन्म कथन्ता संबोधः। ग्रह भनेको हुन्छ, हामीले बुझ्दाखेरि ग्रह भनेको लिनु अथवा घेरिनु अथवा कसैको बसमा आइपुग्नु, कसैको अधीनमा रहनु, त्यसलाई ग्रह भनेर भनिन्छ। त्यही ग्रहबाट आउँछ ग्रहण आउँछ। ग्रहण आउँछ हाम्रा चन्द्रमा भयो, सूर्य भयो, अर्को ग्रहको छायाले गर्दाखेरि त्यो ओझेलमा पर्छ अथवा उसले अर्को ग्रहको छायाले उसलाई घेरेर राख्छ। घेरेर राखेकोले गर्दाखेरि त्यो ग्रहण भयो। परिग्रह भनेको अझै राम्रोसँग ग्रहण गरेर राख्नु अथवा अधीनमा राख्नु, नजिकै राख्नुलाई परिग्रह भनेर भनिन्छ। परिग्रह भनेको हामीलाई आवश्यकता परेको भन्दा पनि बढी सामानहरू सञ्चय गरेर राख्नु, जोगाएर राख्नु, त्यसलाई परिग्रह भनेर भनिन्छ। हामीलाई चाहिएको छ, आजको लागि चाहिएको छ, अहिलेको लागि चाहिएको छ, तर हामी त्योभन्दा बढी सामानहरू जोगाएर राख्न खोज्छौँ, जबकि प्रकृतिको धर्म त्यस्तो हुँदैन। प्रकृति जहिले पनि वर्तमानमा सक्रिय देखिन्छ, ऊ वर्तमानमा नै भइरहेको हुन्छ। हामी चाहियो भन्दैमा हामी समयलाई सञ्चय गरेर राख्न सक्दैनौँ। हामीसँग अहिलेको समय छ, यो समयलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्ने हो। हामीसँग अहिलेको लागि वरिपरि बतास छ, त्यो बतासलाई अहिलेको लागि प्रयोग गर्ने हो। किनभने प्रकृतिका जे जति विषयहरू छन् ती विषयहरू अहिले मात्र होइन, भोलि पनि रहनेछन्, पर्सि पनि रहनेछन्। जुन कुरा भोलि पनि रहन्छ, पर्सि पनि रहन्छ भनेर हामी बुझ्दछौँ, त्यसलाई न सङ्ग्रह गर्न सम्भव हुन्छ, न त्यो सङ्ग्रह गर्नुपर्ने कारण नै छ। हामीले बतासलाई सङ्ग्रह गरेर के गर्ने हो? बतास त हाम्रो वरिपरि, हावा त वायु त हाम्रो वरिपरि छँदैछ, छँदैछ भनेदेखि हामी त्यसलाई सङ्ग्रह किन गर्ने, कसरी गर्ने? समयलाई हामीले कसरी सङ्ग्रह गर्ने? समय त हामीसँग सदा सर्वदा रहिरहेकै छ, छँदैछ। त प्रकृतिमा भएका कुनै पनि कुराहरू सङ्ग्रह गर्न आवश्यक छैन, सङ्ग्रह गर्न पाइँदै पनि पाइँदैन। धेरै दिन सङ्ग्रह गरेर राखेर के के कुराहरू छन् जसलाई हामीले अलिक दिनसम्म सङ्ग्रह गरेर राख्यौँ भने पनि तिनीहरू आफै नै नाश हुन थाल्छन्, किनभने तिनको स्वभाव नै नाश हुने हो। कति दिन सङ्ग्रह गर्ने? हामीले कुनै बगैँचाबाट पाकेको फल लिएर आयौँ, सङ्ग्रह गरेर राख्यौँ भनेदेखि एक दिन राखौँला, दुई दिन राखौँला, तर केही दिन पछाडि त्यो आफै आफ्नो नियमले त्यो कुहुन थाल्छ, सड्न थाल्छ। अथवा सडेन हामीले फ्रिजमै राख्यौँ भने पनि त्यसमा अगाडि रहेको जुन ताजगी थियो त्यो ताजगी अब रहँदैन, त्यो बिस्तारै कमजोर हुँदै हुँदै जान्छ। अब यहाँ साधुहरूले, योगीहरूले अभ्यास गर्नुपर्ने यमको एउटा प्रक्रियामा अपरिग्रह भनेर भनेको छ। अपरिग्रह भनेको एउटा त आफूलाई चाहिने भन्दा अधिक कुरालाई सङ्ग्रह गरेर राख्नु भएन। सङ्ग्रह गरेर राख्नु भने कुनै मान्छेको संसार सुरु हुनु हो। सङ्ग्रह गरेर राखेको कुरालाई जोगाउनको लागि, बचाउनको लागि अनेक किसिमको प्रयोजनहरूको आवश्यकता पर्दछ, अनेक किसिमको सुरक्षाहरू आवश्यकता पर्दछ। त्यो सुरक्षा गर्नु भनेको नि अब मान्छे बढी से बढी सांसारिक कुरामा लाग्न थाल्छ अथवा व्यवस्थापनतिर लाग्न थाल्छ। यसरी संसारमा लाग्यो भनेदेखि मान्छेको ध्यान अब कता गयो? संसारतिर नै उसको ध्यान जान्छ। उसको ध्यान योग गरेर जे कुरा प्राप्त गर्नुपर्ने हो, जुन अवस्थामा स्थित हुनुपर्ने हो, त्यो अवस्थासम्म ऊ पुग्न सक्दैन। उसको ध्यान भनेको त्यो सङ्ग्रह गरिएको वस्तुलाई, परिग्रह गरिएको वस्तुलाई, त्यसलाई जोगाउनको लागि, बचाउनको लागि, सुरक्षा गरेर राख्नको लागि त्यतैतिर उसको ध्यान गइरहन्छ। जब उसको ध्यान त्यही वस्तुतिरै गइरहेको छ भनेदेखि उसले ईश्वरलाई कहिले चिन्तन गर्न पाउने? यसकारण योगीहरूले, साधुहरूले उसलाई जे जति कुराको आवश्यकता छ त्यति आवश्यकता परेको कुराहरू सङ्ग्रह गरेर राख्ने, जोगाएर राख्ने। त्योभन्दा अधिक कुराहरू जोगाएर राख्यो भनेदेखि उसलाई नोक्सान हुन्छ। त्यो म अहिले त भन्दिनँ, तर त्यो एउटा साधुले त्यो जङ्गलमा बस्दाखेरि मुसा भयो, बिरालो भयो, गाई भयो, हुँदाहुँदै पछि गएर विवाह गरेको सम्म प्रसङ्ग सुनिन्छ त्यहाँ। त्यो समस्यामा कहाँ परेको भनेदेखि उनी सुरुवात गरेका थिए त्यो सङ्ग्रहबाट, राखेका थिए, मुसालाई खाइदियो, मुसालाई मार्न बिरालो चाहियो, बिरालोलाई बचाउन फेरि दुध चाहियो, दुधको लागि फेरि गाई चाहियो, गाईको लागि फेरि हेर्ने मान्छे चाहियो, हेर्ने मान्छे राख्दा राख्दै त्यतैतिर उनी त्यही हेर्ने मान्छेसँगै उनी विवाह गरेर अनि संसार बन्धनमा परे। भनेको सुरुवात त सामान्य कुराबाट भएको थियो। सुरुवात के थियो भनेदेखि उसले सामानहरू जोगाएर राखेका थिए। त्यो सामानहरू जोगाएर राख्दैन थिए भनेदेखि उनी पछि गएर त्यो व्यवहारको बन्धनमा पर्ने थिएनन्। अब व्यवहारको बन्धनमा परेपछि मान्छेको आध्यात्मिक उन्नति अवरुद्ध हुन्छ, काटिन्छ। किनभने व्यवहारको मार्ग अर्कै हो र अध्यात्मको मार्ग अर्कै हो। व्यवहारले सङ्ग्रह खोज्छ, संसारले परिग्रह खोज्छ, भेला गरेर राख्नु खोज्छ, भविष्यको चिन्ता खोज्छ। योगले के गर्छ भनेदेखि त्याग खोज्छ। त्याग गर्नुपर्छ अथवा धेरै भविष्यको चिन्ता गर्नु हुँदैन। वर्तमानमा जुन अवस्थामा, जे अवस्थामा छौँ हामीहरू, त्यो वर्तमानलाई सकेसम्म उपयोग गर्नुपर्छ। सकेसम्म भरपुर आफ्नो अगाडि भएको वर्तमानलाई प्रयोग गर्नुपर्छ। भविष्य भूत बितेर गइहाल्यो, त्यो बितेर गएको भूतका प्रति हाम्रो कुनै अहिले अधिकार रहेन, नियन्त्रण रहेन, हाम्रो नियन्त्रणभन्दा बाहिर गइसक्यो। भविष्य आइपुगेकै छैन, नआएको भविष्यलाई चिन्ता गरेर के गर्नु, त्यसको पनि कुनै उपाय छैन। छ व्यक्तिसँग वर्तमान छ, त वर्तमानलाई पूर्ण रूपमा सदुपयोग कहिले हुन्छ? जतिखेर व्यक्तिले त्यागले कुनै पनि काम गरेको हुन्छ। त्यागले कुनै पनि काम गर्नु भनेको एउटा काम गर्दाखेरि त्यो काम गर्नको लागि अरू कुराहरूले बाधा विघ्न गरे भने ती बाधा विघ्नहरूलाई छोडिदिनु त्याग हो। त्याग भनेको सबै कुरा छोडेर भद्रगोल गर्नु, लठीभद्र पार्नु, त्यो त्याग होइन। त्याग भनेको के हो भनेदेखि एउटा कुनै पनि काम गर्दाखेरि, कुनै पनि अभियानमा लाग्दाखेरि त्यसलाई पूर्ण गर्नको लागि अरू बाधा विघ्नहरूलाई त्यहाँ छोडिदिनुपर्छ। त्यो जसलाई छोडिन्छ त्यसलाई त्याग भनिन्छ। देख्दाखेरि, बाहिरबाट देख्दाखेरि त्यसलाई छोड्नुलाई त्याग भनियो। तर यहाँ के छ, त्यो साधक आफ्नो लक्ष्यमा एकनिष्ठ भएर लागिरहेको छ। त्यो लक्ष्यप्रति उसले निष्ठा फेरि छोडेको छैन। बन्दुकबाट एउटा गोली निस्क्यो मानिलिउँ, अथवा कुनै धनुषबाट धनुर्धारीले तीर प्रहार गर्यो भनेदेखि त्यो तीरले अब धनुषलाई त छोड्नु पर्यो, किनभने ऊ त लक्ष्यसम्म पुग्नु परेछ। अथवा बन्दुकबाट निस्किएको गोली जेलाई उसले टार्गेट गरेको हो त्यो टार्गेटसम्म त्यो गोली पुग्नु परेको छ। त्यो ठाउँमा पुग्नको लागि त उसले आरम्भको बिन्दुलाई त छोड्नुपर्छ, सुरु गरेको ठाउँलाई त त्याग गर्नुपर्छ। त त्याग गर्दाखेरि यो त एउटा आरम्भलाई त्याग गर्यो, त बाटामा आउने पनि अरू बाधाहरू हुन सक्छन्, व्यवधानहरू हुन सक्छन्, विघ्नहरू हुन सक्छन्। यी बाटामा आउने विघ्नहरू, यी सुरुवातमा आउने विघ्नहरू अथवा हामीले सुरुवात गरेको लक्ष्यसम्म नपुग्दासम्म जे जे बाधाहरू आउँछन्, विघ्नहरू आउँछन्, समस्याहरू आउँछन्, ती सबैलाई त्याग गरिदिनुपर्छ, छोडिदिनुपर्छ। तिनीहरूलाई छोडिदियो भने मात्रै हामी आफू पुग्नु पर्ने ठाउँमा पुग्न सक्छौँ। होइन तिनीमा नै हामी अल्झिराख्यौँ भनेदेखि, तिनमा नै हाम्रो ध्यान गयो भनेदेखि हामी पुग्नु पर्ने ठाउँमा कसरी पुग्ने त? पुग्नुपर्ने ठाउँमा पुग्न सकिँदैन, किनभने बाटामा नै हामीहरू बाधा विघ्नहरूले घेरिएका छौँ, तिनको ग्रहण लागेको छ। ग्रहण लागेको बेलामा त सूर्यबाट उज्यालो हाम्रोसम्म आइपुग्दैन अथवा चन्द्रमाबाट हामीसम्म उज्यालो आइपुग्दैन, किनभने घेरिएको छ। त संसारमा पनि कुनै पनि काम गर्दाखेरि अरू बाधा विघ्नहरूलाई छोड्नुपर्छ। त्यस्तै आध्यात्मिक जगतमा पनि हामीले कुनै पनि लक्ष्यलाई प्राप्त गर्नु पर्यो अथवा कुनै पनि एउटा स्थानमा ध्यान गर्नु पर्यो भनेदेखि अरू आउने बाधा विघ्नहरूलाई त्यतिखेर अरूलाई छोडिदिनुपर्छ, अरूलाई त्यागिदिनुपर्छ। अरूलाई समातिराख्यो भनेदेखि भारी बोकेर मान्छे पहाड उक्लिए जस्तो हो। भारी बोक्यो भनेदेखि भारीको बोझले नै उसलाई तलतिर खिचिरहेको हुन्छ, भारीले नै उसलाई तलतिर तानिरहेको हुन्छ। त जति भारी हामीले कम गर्न सक्यौँ, जति हामीले आफूलाई हलुका बनाउन सक्यौँ, जति हामीले आफूलाई उत्साही बनाउन सक्यौँ, त्यसैलाई नै योगको भाषामा अध्यात्म प्रसाद भनेर भनिन्छ अथवा चित्त प्रसादनम भनेर भनिन्छ। जति हाम्रो चित्त प्रसन्न हुन्छ, जति हाम्रो चित्त अरू विषयहरूले अन्य कारणहरूले घेरिएर रहेको हुँदैन, त्यति नै हामीमा त्यो लक्ष्यसम्म पुग्ने उमङ्ग, त्यो लक्ष्यसम्म पुग्ने उत्साह, प्राण शक्ति बनिरहन्छ। त्यसका लागि यी अरू विषयहरूलाई त्यागिदिनुपर्छ। अब यहाँ भनेको छ अपरिग्रह। अपरिग्रह भनेको दुईटा कुरा परे। एउटा पर्यो हामीले चाहिने भन्दा बढी सामानहरू जोगाएर बचाएर आफ्नो वरिपरि राख्नु भएन, किनभनेदेखि योग गर्ने हो भनेदेखि योगमा यिनीहरूले विघ्न गर्दछन्। एउटा। अर्को के भयो भनेदेखि योगीहरूले अरूबाट कुनै पनि कुराको अपेक्षा गर्नु भएन, कुनै पनि कुराको आशा गर्नु भएन। कुनै पनि कुराको अपेक्षा गर्यो भनेदेखि, कुनै पनि कुराको आशा गर्यो भनेदेखि त्यो आशा गरिएको व्यक्तिसँग अथवा त्यो आशा गरिएको कारणसँग उसको एक किसिमको बन्धन स्थापित हुन्छ। जसबाट आशा गरेको हुन्छ त्यो आशा गर्दाखेरि उसले दिन्छ कि दिँदैन, अथवा दियो भने पनि उसको एउटा हामी ऋणी भयौँ कि, उसका प्रति हाम्रो केही न केही जिम्मेवारी पो थपियो कि, उसको नुन पो खाइयो कि, यस्ता विभिन्न कुराहरू मनमा खेलिरहन्छ र त्यो खेल्नु स्वाभाविक पनि हो। कसैबाट केही पनि कुरा लियो भनेदेखि उसका प्रति पनि हाम्रो एउटा दायित्व बन्दछ, एउटा भारा थपिन्छ। त्यो भारा थपेपछि त्यो भारलाई तिर्नको लागि नै मान्छे सदा सर्वदा व्यस्त भइरह्यो भनेदेखि ऊ आफ्नो योगमा, ऊ आफ्नो ध्यानमा, ऊ आफ्नो साधनमा कसरी लाग्ने? लाग्यो भने पनि त्यो बोझ उसले अनुभव गरिरहन्छ। यहाँ के भनेको छ भनेदेखि साधु सन्यासीहरूले अरूबाट कुनै पनि कुराको, मुख्यतया कुनै पनि वस्तुहरूको, कुनै पनि पदार्थको आशा गर्नु हुँदैन। आशा गर्यो भनेदेखि त्यो व्यक्ति के हुन्छ, त्यो जोसँग उसले त्यो सामान प्राप्त गरेको छ, विषय प्राप्त गरेको छ, उसको केही न केही असर त्यो व्यक्तिका प्रति परिहाल्छ। उसको असर पर्छ नै, किनभने दिने व्यक्तिको बारेमा सम्झना आउँछ, अथवा त्यो मान्छेले दियो अब के गर्ने होला, कसो गर्ने होला, उसले मलाई लगाएको गुणलाई म कसरी तिर्नु होला, यस्तो कता कता ऋणीको अथवा कता कता आसामी भन्छ त्यसलाई, आसामीको भावना कता कता मनमा उत्पन्न भइहाल्छ। त्यो आसामी त के हुन्छ, महाजनको ऋणले जहिले पनि बाँधिएको हुन्छ। महाजनले कहिलेकाहीँ बोलाइदिने हो कि, अथवा मेरो ऋण किन तिरिदिनुहोस् भन्ने हो कि, अथवा कुनै मान्छेले कुनै मान्छेसँग केही विषय लिएको छ, कुनै पदार्थ लिएको छ, त्यो मान्छेले भोलि गएर यसो गरिदिनुहोस् न भनेपछि नाइ भन्न अप्ठ्यारो हुन्छ, किनभने उसले त्यो दिन दिएको छ। यसकारण साधु सन्यासीले एउटा आफूलाई चाहिएको भन्दा, आफूलाई आवश्यक परेको भन्दा बढी विषयहरू, बढी पदार्थहरू, बढी सामानहरू सङ्ग्रह गरेर राख्नु हुँदैन, जोगाएर राख्नु हुँदैन, किनभने भोलि आफू पनि नरहन सकिन्छ। त्यो जोगाएको सामान कसले के गर्ला, एउटा त्यता समस्या होला। अथवा त्यो सामान जोगायो भने त्यो सामानले नै जहिले पनि मान्छेलाई त्यसैमा व्यस्त गराइरहन्छ, त्यसैप्रति मान्छे आकृष्ट भइरहन्छ, त्यसैले उसको ध्यान खिचिरहन्छ। उसको ध्यान त्यो जोगाइएको सामानमा, सञ्चय गरेको सामानमा रह्यो भनेदेखि पनि उसलाई योग उत्पन्न हुन सक्दैन। त्यो एक नम्बर कुरा पर्यो। अर्को नम्बर कुरा के पर्यो भनेदेखि अरू कसैबाट केही सामान लियो भनेदेखि त्यसका प्रति त्यो व्यक्तिमा ऋणीको भावना उत्पन्न भइरहन्छ। त्यो व्यक्तिमा कता कता उसको गुणलाई कसरी म तिरौँ भन्ने त्यस किसिमको एउटा नुनको सोझो गर्नुपर्ने भावना उत्पन्न भइरहन्छ। अब यहाँ के भयो भनेदेखि जुन साधुले, जुन योगीले, जुन साधकले आवश्यक भन्दा बढी सामानहरू जोगाएर राख्न खोज्दैन, उसलाई वर्तमानमा जे जति चाहिएको छ त्यसलाई मात्रै राख्न खोज्छ, एउटा त्यता पर्यो। अर्को कुरा के हो भनेदेखि अरू व्यक्तिहरूसँग अनावश्यक कुराको अपेक्षा गर्दैन। जे कुरा स्वभावले आयो त्यो स्वभावले आउने कुरा त केही गर्न सकिएन, त्यो त स्वभावले मान्छेले अक्सिजन पनि लिइरहेछ, समय पाइरहेको छ, पानी पाएको छ, यो धरतीमा टेक्ने जमिन पाएको छ, उसको ज्यान अटाउने एउटा क्षेत्र यो स्पेस पाएको छ। यी सब कुरा त स्वभावैले आउने कुरा हुन्। यी जे कुरा स्वभावैले भइरहेको छ त्यसमा कुनै नोक्सानी भएन, त्यसमा कुनै समस्या भएन। समस्या कहाँ भयो भनेदेखि अतिरिक्त कुनै पनि कुराको चाहना गर्यो अथवा अतिरिक्त कुनै पनि व्यक्तिको प्रति चाहना गर्यो, व्यक्तिसँग कुनै कुराको चाह राख्यो भनेदेखि त्यो विषयले पनि उसलाई खिचिरहेको हुन्छ अथवा त्यस व्यक्तिका प्रति उसमा ऋणको भावना पनि उत्पन्न हुन्छ। म ऋणी भएँ, अब कसरी उतार्नु ऋण भन्ने भावना पनि उत्पन्न हुन्छ। अब यदि त्यो साधुले आफूलाई चाहिने भन्दा बढी सामान सङ्ग्रह गरेर राखेन भनेदेखि जन्म कथन्ता सम्बोधः, जन्म कथन्ता सम्बोधः भनेको त्यो व्यक्ति जन्म जन्ममा, अघिल्लो जन्ममा, त्योभन्दा अघिल्लो जन्ममा, त्योभन्दा अघिल्लो जन्ममा कथन्ता के थियो त, कस्तो थियो त, कुन अवस्थामा थियो त, के गरेको थियो त भन्ने कुराको सम्बोधः, त्यो विषय सम्बोधन हुन्छ, त्यो विषय उसलाई जानकारी हुन्छ। त त्यो जानकारी हुनको लागि त पहिले त आफ्नो हृदय, आफ्नो मन खाली हुनु पर्यो। आफ्नो हृदयमा सांसारिक वस्तुहरूको मायाले घेरिराखिएको छ अथवा आफ्नो चित्त कसैका ऋणले घेरिरहेको छ भनेदेखि त्यो अगाडिदेखि नै व्यस्त भएको ठाउँमा अरू कुरा कसरी राख्ने? अगाडिदेखि नै लेखिरहेको पेजमा हामी कसरी लेख्ने? किनभने त्यो पेज त अगाडिदेखि नै लेखिएको छ, त्यो लेखेको पेजमा कसरी लेख्ने? अगाडिदेखि नै यो कोठामा सामानहरू राखिएको छ भनेदेखि अर्को सामान कसरी राख्ने? किनभने यो कोठा अगाडिदेखि नै कसैले राखिसकेको छ। अगाडिदेखि नै कुनै कोठा हामीले भाडामा लगाइसकेका छ भनेदेखि त्यो कोठालाई फेरि अर्कोलाई कसरी भाडामा दिने? किनभने अगाडिदेखि नै त्यो कोठालाई हामीले कसैलाई भाडामा दिइसकेका छौँ। भनेको कुनै पनि विषय, कुनै पनि कार्य, कुनै पनि क्षेत्र अगाडिदेखि नै कसैले ओगटेर राखेको छ भनेदेखि, प्रयोग गरिराखेको छ भनेदेखि त्यसलाई अरूले प्रयोग गर्न मिल्दैन। यो त हाम्रो व्यवहारिक कुरा भयो। तर यहाँ भनेको सिद्धिमा के भनेदेखि मलाई यो चाहिएन, यो चाहिएन, यो चाहिएन भन्दै भन्दै नचाहिने कुरालाई सङ्ग्रह गरेन भनेदेखि त्यो साधकको चित्त, त्यो साधकको मन यति पवित्र हुन्छ, यति खुला हुन्छ, यति शुद्ध हुन्छ कि उसको चित्तमा ऊ बितेको जन्ममा, योभन्दा अघिल्लो जन्ममा ऊ कस्तो थियो, के थियो, कहाँ बस्थ्यो, के गर्थ्यो भन्ने कुराहरू उसलाई थाहा हुन सक्छ, थाहा हुन थाल्छ। थाहा हुँदाखेरि उसले त्यो कुरा मलाई लाग्दैन कि उसले सशरीर थाहा पाएको हुन्छ। शरीर त थाहा पाएको हुँदैन। जस्तो मान्नु समुद्र छ, समुद्रमा भएको पानी अब सूर्यको किरणले गर्दा त्यो पानी बाफ बन्यो, बाफ बनेर बादल बनेर माथि आकाशमा गयो, आकाशमा गएपछि त्यो बादल कता कता उडेर गयो, उडिसकेपछि फेरि त्यो बादलबाट पानी बर्सियो, पानी बर्सेपछि त्यो पानी अब खोलामा गयो होला, कुनै मुहानमा गयो होला, त्यो खोला फेरि बग्दै बग्दै गएर त्यही समुद्रमा गयो। तर त्यो खोलाको पानीले अथवा त्यो पानीले अगाडि मैले छोडेको ठाउँमै म जान्छु भनेर जान पाउँदैन त्यहाँबाट। त्यो अगाडि जान उसको धर्म त्यही हो कि बाफ बन्छ, बादल बन्छ, फेरि पानी हुन्छ, फेरि जान्छ, फेरि समुद्रमा मिसिन्छ। उसको धर्म समुद्रमा मिसिन, समुद्रमै गएर मिसिन्छ, त्यसमा कुनै शङ्का त भएन। तर समुद्रको यति ठाउँ अघि पानी बाष्पीकरण भएर माथि गएको थियो, अब म त्यही ठाउँलाई पुरा गर्नको लागि पुनर्जन्म लिएर अर्को जन्म लिएर फेरि त्यही ठाउँलाई पुरा गर्नको लागि यहाँ आइपुगेको छु भनेर उसले भन्न मिल्दैन। तर उसको स्वभाव, उसको चरित्र पानीको नै हुन्छ, उसको चरित्र जलको नै हुन्छ, तर त्यही ठाउँमा ऊ पुग्न सक्दैन। त्यही ठाउँमा उसले फेरि आफूलाई आफ्नो पद स्थापन गर्न सक्दैन। यस्तै गरेर मान्छेहरू यो संसारमा आएका हुन्छन्, उनीहरूको कर्म अनुसार, उनको संस्कार अनुसार यो संसारमा काम गर्छन्, जीवन बिताउँछन्। त जीवन बिताइसकेपछि यो संसारबाट उनीहरू यहाँबाट जान्छन्। गइसकेपछि पनि उनीहरूको जस्तो किसिमको आनीबानी छ, जस्तो किसिमको चरित्र छ, जस्तो किसिमको शील स्वभाव छ, त्यसै अनुसार नै अब केही समय लाग्ला, हाम्रो हिसाबले त हुँदैन त्यो, अब कति समय लाग्ला, त्यो समय लागेपछि फेरि उनीहरू यो संसारमा फर्किएर आउनुपर्छ। किनभने यहाँ गर्नुपर्ने उनीहरूको जे जे दायित्वहरू छ त्यो दायित्वहरू अहिलेसम्म उनीहरूले पुरा गरेका छैनन्। दायित्वहरू पुरा नगरेको कारणले गर्दाखेरि उनीहरू यो संसारमा फर्किएर आउनुपर्छ। त्यो फर्किएर आउँदाखेरि उनीहरूको चित्त शुद्ध हुन सक्यो भनेदेखि, अनावश्यक पदार्थहरू, विषयहरू उनीहरूले सङ्ग्रह गरेर राखेनन् भनेदेखि र अरूसँग कुनै कुराको अपेक्षा गरेन भनेदेखि, अतिरिक्त अस्वाभाविक अपेक्षा गरेन भनेदेखि, आशा गरेन भनेदेखि उनीहरूको मन पवित्र भइरहन्छ। त्यो पवित्र भएको मनमा, उनीहरूको मनमा अब योभन्दा अघिल्लो जन्ममा उनीहरू के थिए, कस्तो थिए भन्ने कुराको झलकहरू साधु सन्यासीहरूले, योगीहरूले, साधकहरूले प्राप्त गर्न सक्छन् भनेर यस श्लोकमा उल्लेख गरिएको छ।
यो एकदमै एकदमै राम्रो रहेछ होइन, तर अब व्यवहारमा कति गर्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ होइन।
आजलाई यति गरौँ। त्यो
तर यसमा त
व्यवहारिक रूपमा अलिक गाह्रो काम हो।
यो के अरे यसमा चाहिँ अलिक फरक पृथक तरिकाले पनि स्वामीजीले चाहिँ राम्रोसँग व्याख्या गर्नुभयो कि यसमा चाहिँ कस्तो भने त्यो सामग्री मात्र होइन कि कुनै व्यक्तिसँगको चाहिँ ज्ञानै लिने कुरा अथवा कुनै पनि हिसाबले यो व्यक्तिका प्रति चाहिँ मैले ओहो यो चिजहरू चाहिँ प्राप्त गरेँ भनेर मानसिक रूपमा समेत कसैलाई गरिएको चाहिँ ठुलो किसिमको उपेक्षा अथवा अपेक्षा होइन, उपेक्षा पनि अपेक्षा पनि यी सबै चिजहरूले पनि त्यो असर चाहिँ पार्दो रहेछ भन्ने कुरा आयो कि यो चाहिँ एकदमै बढी महत्त्वपूर्ण लाग्यो मलाई।
पार्छ नि त, असर पार्छ नि कसैसँग।
यसले चाहिँ मुख्य गरेर यो श्लोकले चाहिँ यो अपरिग्रह को होइन, परिग्रह र अपरिग्रह बिचको चाहिँ भिन्नता पनि यसले जनाउने भयो। यो एकदमै हजुरले दिनुभएको त्यो अन्तिमको त्यो उपमा चाहिँ एकदम राम्रो लाग्यो कि किनभने कुनै एउटा भाँडोमा कुनै वस्तु छ भने त फेरि त्यहाँ हामीले अर्को वस्तु राख्न सकिन्न।
हो
यो कुरा त हामीले सुनिराखेकै हो, गरिराखेकै हो, तर हामीले त्यसलाई चाहिँ पूर्वजन्मसँग तुलना गरेर हेरेका थिएनौँ नि त।
हो
हाम्रो यो अहिलेकै विषय वासनादेखि लिएर यो परिग्रहको कुराहरूले चाहिँ उ गरिराखेको छ, हामीलाई धकेलिराखेको छ भने हामीलाई त्यो पहिलाको कुराहरू अथवा त्यो परमात्मासँगको चिन्तनको कुराहरूको कहाँबाट ज्ञान होस् त, होइन?
हुँदैन, हुँदैन।
त्यो त त्यो ऐनामा चाहिँ धुलो लागेको छ भने आफ्नो पर्चाइ नदेखेको जस्तै अवस्था भयो के। यो जति चर्चा गर्यो
हो, किन अरू कुराले उसलाई त्यो ठाउँ त पूर्व नै अरू कुराहरूले ओगटिरहेको छ, अकुपाई गरिरहेको छ। त्यो ठाउँमा हामी गएर भनेको अरू सुतेको छैन गएर हामी सुत्न सकिँदैन कि त अघि सुतिरहेका छन् अरू अघिदेखि नै, त्यहाँ हामी गएर कसरी त्यहाँ घुस्रिनु त्यहाँ, अब
हो हो त्यही त,
त्यो सम्भव नै होइन।
हो।
अब बङ्गाली क्लास हुन्छ, तपाईँ बस्नु भए बस्नु, त्यो म्युजिक नबजाइदिनु त उनीहरू ध्यान गऱ्यो भनेदेखि।
ए यस्तो छ, मेरो अलिकति साधना सकिएको छैन, अब त्यो बङ्गाली म त्यति धेरै बुझ्दा पनि बुझ्दिनँ अहिले, म बसिनँ त्यसमा।
ल ल ल ल ल उसो बिदा हौँ,
अब हाम्रो सकिने आज।
आज सकौँ।
ए हुन्छ हुन्छ, उता 8 बजेबाट सुरु गर्ने भनेपछि 1 मिनट ढिला भइसक्यो।
ल ल।
एकदमै राम्रो सूत्र रहेछ यो, अपरिग्रहस्थैर्ये जन्मकथन्तासम्बोधः भन्ने। यसले चाहिँ धेरै नै राम्रो आजको सूत्रले राम्रो ज्ञान दियो कि यो चाहिँ कसरी राम्रो रहेछ भने स्वामीजीले अघि पनि एकदमै राम्रोसँग व्याख्या गर्नुभएको छ। हाम्रो मन मस्तिष्कदेखि लिएर अरूका प्रतिको चाहिँ हामीले सोच्ने दृष्टिकोणले समेत पनि यो हाम्रो चाहिँ पूर्वजन्मका कुराहरू अथवा अगाडि सोचेको यो पूर्वजन्म भनेर यो शरीरकै पहिलाको मात्र नभइकन हामीले गरेका काम क्रियाकलापहरूको समेत आभासहरूलाई कम गर्नलाई चाहिँ त्यसले सहयोग गर्दो रहेछ कि। तर त्यसलाई बढाउनको लागि यदि हामीले चाहिँ पहिला गरेको कुराहरूलाई दृढताका साथ हामीले सम्झिनलाई, स्मरण गर्नको लागि चाहिँ हामीमा कुनै पनि अपेक्षाहरू भएन भने हाम्रो मन चाहिँ एकदमै स्थिर हुने, तटस्थ हुने, त्यो भएपछि त्यो कुराहरूलाई ग्र्याब गर्न चाहिँ सहज हुन्छ भन्ने कुराहरू चाहिँ यसबाट आयो। एकचोटि गुरुदेवले पनि भन्नुभएको थियो कि यसै सन्दर्भमा यो पहिला एकचोटि त्यो एउटा नदीको किनारमा चाहिँ दुई तिनजना मान्छेहरू चाहिँ झगडा गरिरहेको थिए, कसले के लिनु थियो, कसलाई के दिनु थियो होइन। त्यही क्रममा चाहिँ अब उनीहरू झगडा गरिरहेको थिए कि के बोलिरहेको थिए, त्यही क्रममा एकजना ऋषि चाहिँ स्नान गरेर आउँदा त्यो वार्तालाप सुन्नु भएको थियो। अनि उनीहरूको चाहिँ त्यो अन्ततोगत्वा उनीहरूको चाहिँ त्यो जुन समस्या थियो त्यो कोर्टसम्म पुग्यो। अनि त्यहाँ के भएको कसो भएको भन्ने कुराहरू गर्दै जाँदाखेरि त्यसको साक्षी को छ त भनेर भन्दा त्यहाँ एकजना बाबाजीले चाहिँ नुहाउँदै हुनुहुन्थ्यो भनेर भनेपछि बाबाजीलाई बोलाइयो। बाबाजीले के भन्नु भने मैले उहाँहरूको भाषा त बुझ्दिनँ, तर उहाँहरूले के के भन्नुभएको थियो, कसले के भनेको थियो भन्ने कुरा म हुबहु चाहिँ भनिदिन्छु भनेर उहाँले अरूको कसैको नसुनेको, कहिले नसुनेको भाषा प्रयोग गरेकोमा पनि उहाँले चाहिँ जस्तोको तस्तै भनिदिन सक्नुभयो भनेपछि यदि कुनै साधकको मनमा सांसारिक विषयवस्तुहरू अथवा कुनै पनि सङ्ग्रह गरौँ भन्ने किसिमको भावना छैन, अपरिग्रहको स्थिति छ भने उसमा आएका सबै कुराहरू चाहिँ उसले प्रकट गर्न सक्दो रहेछ। त्यो खाली भएको ठाउँमा चाहिँ हरेक कुराहरू अट्छ भनेको जस्तो हुँदो रहेछ। भनेपछि यो सूत्रले चाहिँ त्यो कुरा समेतलाई जनाउँदो रहेछ भन्ने कुराहरू चाहिँ बोध गर्न सकिन्छ। यसरी आजको यो सूत्रले पनि एकदमै राम्रो कुराहरू चाहिँ दियो। अब किनभने अब त्यो जानकारी हुनलाई पनि त्यो जानकारी राख्न सक्ने त हुनु पर्यो नि। जस्तै हामीसँग एउटा हार्ड ड्राइभ छ, त्यो हार्ड ड्राइभमा चाहिँ ल मानिलिउँ 1 टिबीको त्यो हार्ड ड्राइभ हो, त्यो 1 टिबीको हार्ड ड्राइभमा चाहिँ अब हामीले 2 टिबी डकुमेन्ट त राख्न सक्दैनौँ। यदि अर्को कुनै डकुमेन्ट राख्नु पर्यो भने त्यहाँ भएको चाहिँ त्यो डकुमेन्टहरू हटाएर त्यो स्पेसलाई खाली गरेपछि बल्ल अरू चिजहरू राख्न सकिन्छ त्यहाँनिर। त्यही भएर हाम्रो जे चिजहरू चाहिँ राख्नुपर्ने हो त्यही चिजहरू राख्नको लागि अब हामीले चाहिँ त्यो स्थान चाहिँ खाली गऱ्यौँ भने सजिलै लिएर आएर राख्न सकिन्छ भन्ने जस्तै हुँदो रहेछ यो पनि। अब हामीलाई अब सांसारिक चिजहरू चाहिँ प्राप्त गर्ने, त्यसलाई चाहिँ कसरी ल्याउने भन्नेतिर मात्रै हाम्रो ध्यान केन्द्रित भइराखेको बेलामा त हामीलाई त्यो पहिलाको कुराहरूलाई सम्झिने अथवा त्यो आफ्नो जुन अभिष्ट कामहरू छ त्यो कामलाई नै पनि व्यवस्थित तरिकाले गर्ने किसिमको चाहिँ जुन उत्साह उमङ्ग अथवा त्यो कुराहरूको प्रति लगाव त कम हुँदै जान्छ नि त। त्यो कुराहरू चाहिँ हरेक क्षेत्रमा लागु हुँदो रहेछ भन्ने कुराहरू चाहिँ आजकोमा मैले पनि बुझ्न पाएँ। हस् ल, धेरै धेरै धन्यवाद। शुभ दिन।